हेलो साथीहरू नमस्कार। यो Realme C30 हो। यसको चाहिँ हामी यो जुन माथिको ग्लास छ यो ग्लासलाई चेन्ज गर्नेछौँ। हाम्रो यसको हामी जुन यो प्रोटेक्सन ग्लास छ यो ग्लासलाई चेन्ज गर्नेछौँ र हामी यसमा यो नयाँ ग्लास लगाउनेछौँ र यसलाई कसरी लगाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र यसलाई हामीले लगाउनुको लागि पहिला चाहिँ हामीले यो जुन पुरानो यसमा लागेको ग्लास छ यो ग्लासलाई निकाल्नु पर्ने हुन्छ। यसलाई हामीले यस्तो ब्लेडले यसरी बिस्तारै साइडबाट यसरी हालेर बिस्तारै माथि उठाउनु पर्ने हुन्छ यसरी। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले बिस्तारै माथि उठाउने र यस ब्लेडलाई हामीले यसरी सर्काउँदै सर्काउँदै लग्ने। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई उठाउने र यसपछि हामीले बिस्तारै डिस्प्लेमा हात राखेर यसलाई यसरी चाहिँ बिस्तारै झिक्दै जाने। नभए कहिलेकाहीँ यसको हाम्रो यसरी हात नराखेमा यो तलको चाहिँ जुन हाम्रो डिस्प्ले छ डिस्प्ले पनि उप्केर आउँछ। त्यसैले बिस्तारै बिस्तारै हामीले यो औँलालाई बढाउँदै लग्ने र बिस्तारै यसरी चाहिँ निकाल्दै लग्ने। जुन यो धेरै दिनदेखि लागेको जुन यो ग्लास छ यो चाहिँ निकाल्नको लागि चाहिँ हाम्रो अलि यसरी जोरले पकड बनाएको हुन्छ र निकाल्न चाहिँ अलि अप्ठ्यारो हुन्छ। र जो एक दुई महिनामै फुटेर चेन्ज गरेको हुन्छ त्यो चाहिँ निकाल्दा सर्लक्कै निस्किन्छ। ल हेर्नुहोस्, यसको हामीले यो फुटेको जुन ग्लास छ यसलाई निकाल्यौँ र अब यसको सट्टामा चाहिँ हामी यो ग्लासलाई हाल्नेछौँ। र त्यो हाल्नुभन्दा अगाडि चाहिँ हामी यसलाई सफा गर्नेछौँ। सफा कपडाले हामी यसलाई सफा गर्नेछौँ र यसपछि हामी यसमा ग्लास यो जुन क्लिनर छ यसलाई हाल्नेछौँ। र यसमा जुन यो जोइन्टमा लागेको जुन यो यसको ग्लु छ यो ग्लु चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ। हामीले यसलाई सफा गर्नुपर्ने हुन्छ। यो ग्लास लगाउन हामीलाई टाइम लाग्दैन, तर यो यसमा सरसफाइ गर्न यसलाई हामीले राम्रोसँग सफाइ गरेर तब मात्र यसमा ग्लास लगाउनु पर्ने हुन्छ। त्यसपछि हामीले यो सफा कपडाले यसरी पुछ्ने। यो ग्लु यो चाहिँ हाम्रो जुन स्प्रे छ यो हाल्ने बित्तिकै उडिहाल्छ र सुकिहाल्छ। यो glass cleaner PCB cleaner spray हो। र यसपछि चाहिँ हामीले यसको ग्लासको चारैतिर हामीले सफा गरिसकेपछि हामीले फेरि यसलाई जो यो ग्लासको बाहिर आउने जुन यो कभर हुन्छ यसले चाहिँ हल्का सफा गरेर यसरी पुछिदियोमा यो राम्ररी यसको जुन स्प्रे छ त्यो चाहिँ सुकिहाल्छ र सफा पनि हुन्छ। र अब चाहिँ हामी यो ग्लासलाई लगाउनेछौँ। यसलाई यसरी हामी पहिला निकाल्ने र यसमा लागेको कुनै धुलो छ भनेपछि त्यति बेला नै हामीले यसरी सफा गरिहाल्नु पर्ने हुन्छ। र फेरि चाहिँ हामीले यसलाई यसरी राख्ने र यसलाई तलसम्म यसलाई बराबर मिलाएर त्यसपछि यसलाई छोडिदिने र हेर्नुहोस् यो आफै चाहिँ सफा भएर बसिहाल्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको ग्लासलाई लगाउन सकिन्छ। ल हेर्नुहोस्, यसको ग्लासलाई हामीले यसरी लगायौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।